Mai matem bache mo. Ho Narendra.
हौ।
हो ठिक दोपा।
थेबान बोक्यो।
हकबा के बा फाकिले खमामु कुबेरे निक तंगी गतंग। ठिक दोकन।
ए तेरिका गङ्गो हात्तीले नेन।
हातीले म मे
मिमा सिंगेन कतारो मिन्देरुम्बी नेछि हात्तीया।
अ
भाइन ले छाजै बा एकख्वाङ नेसुङ बाउ गङ्गो।
मे लाबे यो पाल के मेनिङ तम दोकिङ हो क्या।
मेन हौ इगो मत्ते तयो। कङ्गिले प हात्तिल सुडेन गङ्गो।
फेने मेला बि हेने को मेबी
मेन हौ।
हेने लाबे।
कङ्गे अब आफ्नो भाषालाई बचाउने अभियान, जस्तै मैले चाहिँ मेरो भाषालाई अथवा लिम्बू भाषालाई चाहिँ अलिकति कुन तरिकाले चाहिँ माथि लाने। हातान डासिङ भ्यो सोल्टिनी नुबागी बोखाङ मेलाम किन्नी सुम्बी।
दर्शकबिन सेवारो आइन चाहिँ कन याक्थुङ भाषा लामनुङ केरेक कमेडी गिजोक लेछा नरेन्द्र लिम्बू वेब नावाङ वा हने चाहिँ कन चिङसिङा युङ लेछा कन पश्चिम वेब नाउ ठाउँ एका हने गुदुङ पिगियार बछा थिजो याक लेछ ख्याबानुङ सवाल भिडियो जगु जहिले हि हि नाम मेत्तु कहिले खाले हि गिज मेत्तु कहिले ख्याबवान गिङा खुन मेत्तु आखिर ख्याबवान गिङी खुन मेत्तु बा हि हि नाम लग मेत्तु हने चाहिँ खबर इखुइ मेम्बी ह्यान अममा लागि आइन चाहिँ पिगियार बछा माइ मतेम बछे म। हौ नरेन्द्र।
हौ।
हो ठिक दोपा।
थेबान बोक्यो।
हकबा के बा फाकिले खमामु कुबेरे निक तंगी गतंग ठिक दोकन।
ए तेरिका गङ्गो हात्तीले नेन।
हातीले म मे
मिमा सिंगेन कतारो मिन्देरुम्बी नेछि हात्तीया।
अ
भाइन ले छाजै बा एकख्वाङ नेसुङ बाउ गङ्गो।
मे लाबे यो पाल के मेनिङ तम दोकिङ हो क्या।
मेन हौ इगो मत्ते तयो। कङ्गिले प हात्तिल सुडेन गङ्गो।
फेने मेला बि हेने को मेबी
मेन हौ।
हेने लाबे
कङ्गे
ए कमियाते बे
बा एकदम एकदम गमिजो किन कङ्गो हात्तिल गुमेन नो हेनबे कुदाङ्गेन
हात कुदारान बे हेके के खुखी की जो कुखी क्या खुखी सिंगा वाङ
हेन एकदम बोखबा कापो बोखबा रहेछ हेनातिन आल कतारो मिदेरुलङ बा कन कुमेनिन जे कुदारान जे चामी जोक्ने म
हेके इक्सिङ बे बाबी गाको हेने बि लराङ बा फाकिले मेलो के बात ग हेने बि लराङ बे।
मेन हो हारिनी।
दर्शकबिन, तपाईँहरूले सामाजिक सञ्जालमा एउटा दुई चारवटा भिडियो हेर्नु भएको होला जो निकै नै भाइरल छ। बाँदरले कुकुर तान्दै गरेको भिडियो लगायत धेरै डबिङ गरेको लिम्बू भाषाको डबिङ भिडियोहरू तपाईँले हेर्नु भएको होला, जुन चाहिँ निकै नै हास्यास्पद छ, कमेडी छ, साथमा इन्जोयबल पनि छ। र आज पहिलोपटक हामीले उक्त भिडियो निर्माण गर्ने जो क्रिएटर हुनुहुन्छ उहाँसँग भेट्नको लागि यतिखेर हामी मोरङको पथरीमा आइपुगेका छौँ। उहाँलाई धेरै कोसिस गर्दा बल्ल बल्ल भेटेका छौँ। आखिर यी व्यक्ति को हुन् को हुन् भन्दा भन्दै लास्टमा फेला पर्नु भएको छ। आउनुहोस्, उहाँले यो दिमाग यस्तरी डबिङ गर्ने दिमाग कहाँबाट आयो र मान्छेलाई कसरी इन्जोय दिने, कसरी यो सोच आउँछ, यी यावत कुरा उहाँसँग गर्नेछौँ। उहाँलाई स्वागत गर्दछौँ। नमस्ते।
सेवारो।
सेवा होइन, हजुरको नाम?
मेरो नाम चाहिँ नरेन्द्र लिम्बू।
नरेन्द्र लिम्बू। तपाईँको स्थायी बसोबास चाहिँ कहाँ हो?
मेरो अहिले चाहिँ हालसाल चाहिँ दमक 2 हो। अनि अहिले चाहिँ म चाहिँ कामको लागि अथवा मेरो के भन्नु कर्मथलो चाहिँ पथरी हो।
ए पथरी हो।
हजुर,
जस्तो हामीले होइन भिडियो हेऱ्यौँ तपाईँको, निकै पहिलादेखि नै हेरिरहेका छौँ, तपाईँले धेरै पहिलादेखि नै हालिरहनु भएको छ, सबैलाई इन्जोय दिइरहनु भएको छ, आफ्नो लिम्बू भाषाको टोन भाषाबाट डबिङ गरिरहनु भएको छ। यो भिडियो यसरी बनाउँछु भनेर चाहिँ कहिलेदेखि आयो मनमा?
त्यस्तै दुई वर्ष जति भयो होला। मैले सुरुमा चाहिँ दयाङ राईको फिल्महरू मैले धेरै एडिट गरेको छु होइन। भोइसमा जस्तै कता हो सोल्टिनी चिटिक्क परेर भन्ने क्लिप्सहरू मैले काट्दै धेरै छ।
त्यो पनि लिम्बू भाषामै होइन? पक्कै पनि हेर्नु भएको होला अरूले पनि।
तपाईँहरूले पनि हेर्नु भएको होला कतिले होइन। मैले लिम्बू भाषाबाट डबिङ चाहिँ मैले सुरुमा चाहिँ फिल्मबाट गरेको हो, कबड्डी फिल्मबाट। त्यहाँबाट जस्तै त्यो हुन्छ नि अहिले लात्ताले भक्क हान्छु गदालाई हो, त्यो डायलगहरू धेरै चलेको थियो एक जमानामा। त्यसपछि अहिले चाहिँ अलिकति के भन्नु यो बाँदरहरू कुकुरहरू कपिराइट धेरै लाग्यो कि त्यही भएर त्यतातिर लाग्यो अब।
ग्याप बाँदर। ए त्यता चाहिँ कपिराइट लाग्छ कि लाग्दैन?
यहाँ कस्तो छ भने कुनै कुनै भिडियोमा चाहिँ कपिराइट लाग्दो रहेछ, नभए चाहिँ नलाग्दो रहेछ यसमा
ठ्याक्क तपाईँ हेर्दा अझै यङ देखिनुहुन्छ, कलाकार क्षेत्रमा पनि छिर्नु भएको रहेछ। जस्तो तपाईँले त्यो मान्छे हुन्छ नि, एक्टिङ भनेको एक्टिङ भन्नु कि के भन्नु, अभिनय होइन, अभिनय आवाजमा पनि हुनुपर्छ भन्छ।
चाहिँ।
तपाईँले त्यो जुन भिडियोमा अभिनय, आवाजमा अभिनय गरिराख्नु भएको छ, कस्तो रेस्पोन्सहरू कस्तो आउँछ?
एकदम राम्रो छ। अहिलेसम्म चाहिँ मैले जति पनि ऊर्जाहरू पाएको छु हैन, यत्रो भिडियो बनाउने ऊर्जा पाएको छु, सबै दर्शकहरूको माया अनि साथको कारणले चाहिँ मलाई बनाउँ बनाउँ लाग्छ के। अब हुन त म दिउँसोभरि यहीँ हुन्छु, राति घर जाने हो, राति भन्दा पनि बेलुकीतिर। अनि बेलुकी चाहिँ मलाई भिडियो बनाउने जाँगर अथवा ऊर्जा चाहिँ हाम्रै दर्शकहरूको कमेन्टहरू म पढ्छु कि एकदम दामी दामी लाग्छ।
उहाँहरूले टास्क पनि दिनुहुन्छ, यो गर्नु त्यो गर्नु भनेर टास्क पनि दिनुहुन्छ?
एकदम मेरोमा पेजमा धेरै भिडियोहरू आइरहेको हुन्छ, यो यसमा गर्नु यसमा गर्नु हैन, मेरो पर्सनल एकाउन्टमा पनि आइरहेको हुन्छ। तर अब सबै लिनु त सकिँदैन, तर पनि म अलिकति त्यहाँ हेरेर अलिक राम्रो राम्रोलाई चाहिँ लिन्छु।
ए, समय मिलाएर जस्तो तपाईँले त्यहाँनिर हावभाव हेरेर त्यो अनुसारले डायलगमा ढाल्नुहुन्छ हैन?
हजुर हजुर।
जस्तो जुन म तपाईँलाई कबड्डीसँग जोडेँ, कबड्डी फिल्म दयाहाङको हेर्नु भएको छ कि छैन? हामीले त हेऱ्यौँ, उहाँले डबिङ गरेको।
ए
डबिङ गरेको चाहिँ अरू दर्शकहरूलाई भनेको क्या। जस्तो त्यहाँनिर तपाईँले त्यही नेपाली डायलगलाई लिम्बूमा चाहिँ डबिङ गरेको हो कि अथवा फरक डायलग राख्नु भएको छ त्यो डायलगले?
मैले जति पनि फिल्मको, त्यसपछि मैले मेरी बादशाहीको, सक्की गोनीको, मैले सबैको एक दुईवटा एक दुईवटा चाहिँ हाँसियो टेली श्रृङ्खलाको पनि गरेको छु गर्नु चाहिँ। अब त्यसमा मैले जति पनि भिडियोहरूमा गरेको छु त्यसमा चाहिँ सेम नेपाली डायलगलाई चाहिँ मैले लिम्बूमा कन्भर्ट गरेको हो, अरू चाहिँ गरेको छैन।
नेपाली डायलग चाहिँ लिम्बूमा कन्भर्ट गर्नुभयो?
हजुर हजुर।
जस्तो त्यो कबड्डीको अलिकति सुनाइदिउँ न लिम्बूमा।
Atan gidasing bhyo सोल्टिनी नुबा गिबोखाङ। अब उताबाट लाम्मे लाम किन्नी सुम्बी फेर हो गा सान्दाने। त्यसपछि मेरो खुट्टा ए आलाङ होप्पी भन्छ अर्को हैन को एक्टरले। त्यसपछि चाहिँ किलाङ हिङ्गी भक्ताङ भयो ख्याङ आराम जोग्न झन् सान धाने मेमालगा यम बान जेखबा रहेछ। धेरै भयो कि यो अलिकति कन्फ्युज भयो मलाई पनि।
भनेपछि त्यो अहिले भर्खरै तपाईँको नयाँ भिडियो पनि भाइरल भइरहेछ, जुन कुकुरले चाहिँ स्कुलको कुरा, सायद स्कुलकै कुरा होला होइन, त्यो स्कुल के के नेपाली पनि जस्तो छ नि त, त्यो भाइरल भइरहेको छ पछिल्लो समय।
त्यसमा चाहिँ मैले युट्युबमा देखेको थिएँ, त्यो सर्ट भिडियोमा भेटेको त्यो चाहिँ। अनि मैले निकालेर चाहिँ अब के चाहिँ बोल्ने त यसमा भनेर चाहिँ ट्याक्कै अहिले ठ्याक्कै स्कुल पनि
सञ्चालन हुन लागेको छ,
सुरु हुन आँट्यो नि त। त्यही भएर चाहिँ अहिलेको नानीहरूलाई चाहिँ स्कुल जानु अल्छी लाग्नेहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ केही सन्देश मिलोस् हैन। स्कुल नजाँदा चाहिँ कान पक्रिँदो रहेछ मान्छेले, अथवा आफ्ना अभिभावकले यसरी तान्दै लग्दो रहेछ भन्ने सन्देश दिनु खोजे हो मैले। मेरो जति पनि लिम्बू भाषाको भिडियोहरू जुन कमेडी टाइपले आउँछ, तर त्यसमा मैले सन्देशमूलक बनाउँछु प्रायः चाहिँ।
ए, सन्देश, कुनै न सन्देश दिने नै भनेर तपाईँको त्यो हुन्छ कामहरू होइन? त्यो अब तपाईँले, हामीले नेपालीमा त हेरेका छैनौँ, लिम्बू भाषामा छ, नेपाली भाषामा चाहिँ बनाउनुहुन्छ कि बनाउनुहुन्न?
अब दर्शकले धेरै रुचाउनु भएको चाहिँ लिम्बू भाषामा छ। अनि फेरि अब के चाहिँ भन्दाखेरि मैले कमेन्टमा पनि के पाउँछु भने आफ्नो भाषालाई यसरी बचाएको देख्दा अथवा बोलेको देख्दा एकदम खुसी लाग्छ भन्नुहुन्छ। त्यो देख्दाखेरि पनि म केही समयसम्म चाहिँ म लिम्बू भाषामै जान्छु होला सायद।
तर अब धेरैजना नेपाली भाषी जो लिम्बू भाषा बुझ्दैन उनीहरूलाई पनि त हेर्नु मन लाग्ला। हुन त त्यसै पनि तपाईँको त भाषा त भिडियो हेर्दाखेरि त्यत्तिकै हाँस उठिहाल्छ होइन? झन् तपाईँले नेपालीमा दिनु भने अलग अलग लेभलको हुन्छ कि भन्ने चाहिँ हो। के छ त्यता विचार गर्नुभएको छ?
मैले विचार्नु चाहिँ विचारिरहेको छु। अब लिम्बू भाषालाई पनि जोगाउनु चाहिँ पर्यो होइन, आफ्नो भाषा आफ्नो लिपि होइन। मेरो खासमा मेरो उद्देश्य सुरु सुरुमा चाहिँ अब आफ्नो भाषालाई बचाउने अभियान, जस्तै मैले चाहिँ मेरो भाषालाई अथवा लिम्बू भाषालाई चाहिँ अलिकति कुन तरिकाले चाहिँ माथि लाने अथवा सबैमाझ चाहिँ कसरी पुर्याउने भन्ने चाहिँ मेरो के भन्नु, त्यसरी चाहिँ बढ्या हो मेरो लिम्बू भर्जन चाहिँ खासमा। सुरु सुरुमा लिम्बू भर्जन मैले फिल्महरू धेरै डब गरेको थिएँ। त्यसपछि यो हाम्रो मेरी बादशाहीको माग्ने बुढाको सबै गरेको छु, तर बिर्सिसकेँ मैले।
हामीले पनि हेरिरहेको पहिलेदेखि नै को होला यस्तो, यो मान्छे को होला भन्ने कुरा हामीले निकै सोधीखोजी गरिरहेका थियौँ। अन्ततः भेट भयो, हामी उहाँसँग भेटेका छौँ। जस्तो तपाईँ कलाकार मतलब एक्टिङ पनि गर्नुहुन्छ होइन?
एक्टिङ हल्का हल्का गरिन्छ। अब खासमा म चाहिँ थिएटर आर्टिस्ट हो। हाम्रो दमकमा कदम थिएटर भन्ने छ, त्यसमा चाहिँ मैले 4-5 वर्ष चाहिँ काम गरेँ।
ए, अहिलेसम्म कोही के कति काम गरिसक्नु भएको छ भन्नु मिल्छ?
हाम्रो नाटक मरिचेको चुप्पीबाट चाहिँ मैले सुरुवात गरेको थिएँ। त्यसमा चाहिँ हाम्रो उपेन्द्र दाईले लेख्नु भएको नाटक, त्यसपछि हाम्रो सिजन दाईले चाहिँ डाइरेक्सन गर्नुभएको थियो, त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ हो। त्यसपछि सडक नाटकहरू 4-5 वटा गरियो होला सायद।
जस्तो उपेन्द्र सुब्बाले त अहिले भर्खरै नयाँ चलचित्र पनि लिएर आउनु भएको छ मनसरा।
हजुर हजुर।
त्यसको लागि के छ, तपाईँ हेर्नु भएको छ कि छैन त्यसको ट्रेलरहरू?
मैले त्यसको नि लिम्बू भर्जन बनाइदिएको छु।
बनाउनु भएको छ?
हजुर हजुर।
त्यही त मैले कता कता हेरेँ जस्तो लागिरहेछ, पब्लिस चाहिँ गर्नुभएको छ कि छैन?
होइन, यो चाहिँ हाम्रो मनसरा टिमले नै गर्नुभएको छ, मैले चाहिँ गरेको छैन त्यो।
ए, उहाँले गर्नुभएको छ?
हजुर हजुर, त्यो
तपाईँले भोइस दिनुभएको छ त्यसमा?
हजुर हजुर, त्यसमा मैले लिम्बू भर्जन चाहिँ बनाइदिएको छु। अनि उहाँहरूकै कबड्डी फिल्मी पेजमा चाहिँ हाल्नु भएको छ उहाँहरूले।
ए, उहाँले हाल्नु भएको छ।
हजुर हजुर।
जस्तो तपाईँ कलाकार पनि अब भोइस आर्टिस्ट भन्दा पनि फरक नपर्ला, किनभने तपाईँले भोइसबाट आफ्नो कलाकारितालाई निखार्दै हुनुहुन्छ।
हजुर
यो ठ्याक्क मैले तपाईँलाई सोधिहालेँ, यो नेपालको चलचित्र जगत क्षेत्रमा नेपाली चलचित्रहरू उँभो नलाग्नु, व्यापार नहुनुको पछाडि तपाईँलाई के लाग्छ, के कमजोरी छ जस्तो लाग्छ?
हजुर। अब खासमा कमजोरी त त्यति साह्रो त म जज गर्नु सक्दिनँ होइन,
तपाईँ एउटा कलाकार भएर हेर्दाखेरि
तर खासमा हाम्रो नेपालीहरूको अब विदेशी फिल्महरू धेरै माया गर्नुको कारण जस्तो लाग्छ मलाई चाहिँ। जस्तै हिन्दी फिल्म आयो भने यत्तिकै लाइन लाग्छ नि त। अनि फेरि अब नेपाली फिल्महरू धेरै बन्यो जस्तो पनि लाग्छ मलाई। अर्को कुरो चाहिँ
होइन, गुणस्तर पनि नभएको हो कि के लाग्छ?
अब जस्तै कथामा अलिकति कथा आधारित अनि पात्रहरू छनौट होइन, अलिकति त्यसमा कमजोरी देख्छु म चाहिँ। तर अब त्यति साह्रो जज गर्नु चाहिँ सक्दिनँ है म होइन।
के छ तपाईँले हामीलाई अफ रेकर्ड मैले पनि फिल्म चाहिँ एक दुईवटा खेलेको छु भन्दै हुनुहुन्थ्यो, भन्न मिल्छ कुन फिल्म हो? अहिले खोल्न मिल्छ भने खोलिदिउँ।
एक दुईवटा भन्दा पनि अहिले अब एडिटमै छ होइन, काममै छ।
ए, सम्पादनमा छ।
हजुर हजुर। यो चाहिँ सेमिफुङ भन्ने चलचित्र हो। अब त्यो लिम्बू भाषा होइन, त्यो चाहिँ नेपाली भाषामै छ।
यो लिम्बू भाषाको?
हाम्रो
ए, नेपाली भाषामै सेमिफुङ।
लिम्बू समुदायको फिल्म हो, हाम्रो नुमाफुङ जस्तै छ।
नुवाफुङ, अब जारी।
सेमिफुङ, जारी, झन्डै झन्डै एउटै। अब लिम्बू कल्चरमा त्यस्तै हुन्छ।
भनेपछि अब लिम्बू कल्चरमा नुवाफुङ पछाडि जारी, जारी पछाडि सेमिफुङ आउने भयो।
सेमिफुङ आउँदैछ अब।
अस्ति अस्ति सुगुप सुगुप के पनि आयो होइन?
हजुर हजुर। सुगुप त अझै पनि आउँदैछ। यो शनिबार हो कि कहिले दमकमा जाउँ भन्दै हुन्छ साथीहरूले होइन। अब के हुन्छ, भ्याइयो भने गइन्छ।
ठिक छ, अब हामी अन्तिमतिर छौँ। तपाईँसँग रमाइलो कुराकानी भयो होइन। तपाईँको जुन गरेको त्यो भोइस आर्टिस्ट, भोइसबाट जसलाई इन्जोय दिनुभएको छ होइन, हामी सबैले हेऱ्यौँ। सम्भवतः हामी त्यो भिडियोहरू हाम्रो स्क्रिनमा पनि राख्ने कोसिस गर्छौँ, कपिराइट लागेन भने होइन। के छ आम दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद छ। यरिक यरिक नोगेन मेरो भिडियोलाई यति धेरै माया गर्नु भएको छ कि म एकदमै खुसी छु होइन। अहिले बाटोतिर हिँड्दाखेरि पनि कहाँ देखे जस्तो गरेर हेर्नुहुन्छ क्या प्रायले। अनि
तर तपाईँले फोटो भिडियोमा चाहिँ फोटो मात्र राख्नु हुँदो रहेछ नि त लास्टमा होइन?
त्यो चाहिँ किन राखियो भन्दाखेरि चाहिँ सुरु सुरुमा मैले राख्थिनँ, त्यो चाहिँ अहिले धेरै अब पेजहरूले
चोर्नु थाले,
चोर्दै हालेको हालेकै गर्न थाल्यो कि, त्यही भएर चाहिँ मैले हाल्नु थालेँ। तर पनि अझै पनि चोर्नु थालेँ अझै पनि।
चोरै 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 गर्छ होइन। अब चाहिँ साइडमा राख्ने बेला हो पुरै भिडियो भरे।
तर अब चाहिँ म अब त्यो व्यवस्था गर्दैछु, अब केही न केही चाहिँ गर्नुपर्छ अब।
ठिक छ दर्शकवृन्द, तपाईँले हेरिहाल्नुभयो जुन भिडियोहरू चाहिँ तपाईँले सामाजिक सञ्जालमा भाइरलहरू देख्नु भएको छ, जो लिम्बू टोनमा भोइस परिवर्तन गरेर डबिङ गरेको भिडियोहरू, उहाँ नै हुनुहुन्छ नरेन्द्र लिम्बू होइन।
हजुर हजुर
उहाँले नै चाहिँ डबिङ गरेर तपाईँहरू माझ पस्किरहनु भएको छ र त्यो भिडियो हेरेर हामी सबैजना इन्जोय पनि गरेका थियौँ। र आज उहाँलाई हामीले पहिलोपटक, सायद सम्भवतः पहिलोपटक होला कि अरूलाई पनि इन्टरभ्यू दिनुभएको छ, सोधिहालेँ,
हजुर हजुर। मलाई 2-3 ठाउँ चाहिँ बोलाउनु भएको छ कि, तर यो समय नमिलेर अलिकति भएन त्यो चाहिँ।
मौका जोरेन कि?
हामीले चाहिँ कर्मथलोमै आएर उहाँको कर्मथलोमै समय मिलाएका छौँ। दर्शकवृन्द, भिडियोलाई हेरिदिनु होला राम्रोसँग, उहाँको भिडियोहरू अझ छ। तपाईँको अफिसियल पेज के छ?
मेरो नरेन्द्र लिम्बू नै छ, त्यही सधैँ आउने भिडियोहरू त्यहीँ आउँछ।
त्यसैमा आउँछ र फलो गरिदिनु होला भन्दै आजको यस बसाइबाट बिदा लिन चाहन्छु। फेरि पनि हामी समय मिलेछ भने उहाँको राम्रो खालको अझ राम्रो राम्रो कुराहरू पस्किने नै बाचाका साथ आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।
सेवारो, सेवा।